केपी शर्मा ओलीले आज चौथो पटक नेपालको प्रधानमन्त्रीका रूपमा शपथ लिए।
प्रधानमन्त्री पदको जिम्मेवारी।
गत निर्वाचन परिणामपछि 18 महिना लगातार कहिले कंग्रेस कहिले एमालेको साथमा प्रधानमन्त्री रहिरहेका पुष्पकमल दाहालको प्रधानमन्त्रीत्वले क्रमभङ्गताको झट्का भोगेको छ। राजनीतिक रूपमा अस्वाभाविक देखिए पनि संसदका दुई ठूला दल मिलेर देशले खोजेको स्थायित्व र आत्मविश्वासलाई टेको दिन एमाले कंग्रेस समीकरण बनेको दलिल एकातिर सुनिन्छ, तर आलोचक र टिप्पणीकर्ताहरूको तर्कलाई विश्वास गर्ने हो भने यो केवल खुलेका भ्रष्टाचारका फाइल, चलिरहेका तहकिकात र तहकिकातका क्रममा केही महत्त्वपूर्ण नामहरूको प्रतिरक्षाका लागि मात्र बनेको एक राते समझदारी हो पनि सुनिन्छ। कति टिक्छ यो समीकरण? नटिके पुनः तीन दलीय म्युजिकल चेयर खेलाउने संसदीय तागत केही साना दलहरूमा 84 सम्म रहिरहनेछ। संविधान संशोधनको विषय राजनीतिक चर्चाको टेबलमा आइसकेको अवस्थामा संशोधनका विषयमा कस्ता सहमतिहरू अवतरित होलान् र आगामी 84 को चुनाव संशोधित संविधानद्वारा सञ्चालित होला वा राजनीतिक किचलोको पराकाष्ठा नाघेको अवस्थामा? डाक्टर साहब, welcome to the Bravo Delta.
Thank you.
प्रत्येकचोटि हामी कुराकानी गर्छौँ, बाय एन्ड लार्ज कन्ट्रीको इस्युज, जनताको चाहिँ नि एसपिरेसन र पोलिटिकल स्टेबिलिटी आदि इत्यादि हाम्रो विषयहरू जहिले पनि रहने नै गर्छ। अब कन्टेक्स्ट कस्तो छ भने आज तपाईँ र हामी कुरा गरिरहेको छौँ, तपाईँको पार्टी फेरि पार्टी इन गभर्मेन्ट भयो, नेकपा माओवादी आउट अफ the government भयो, नेकपा एमालेको कन्टिन्युएसन भयो र यो असोर्टमेन्ट बारम्बार यही त्रिपार्टीय triangular love and hate story between Nepali political parties, पार्लियामेन्टमा represent गर्ने पार्टिजहरूका लागि, नेताहरूका लागि, सांसदहरूका लागि एउटा अपर्च्युनिटी होला, एउटा स्टिमुलेसन होला, पोलिटिकल स्टिमुलेसन, तर देश र जनताको लागि जहिले पनि यो न हर्ष न विस्मातकै खेल भइरहेको छ। तपाईँको स्ट्यान्ड पोइन्टबाट चाहिँ नि यो पालिको जुन प्रयास सुरु भयो, यसले पूर्णता अझै पाउन बाँकी छ, तर प्रोसेस सुरु भएको छ, यो चाहिँ अब स्टेबिलिटीतिर उन्मुख मुभ हो।
अब यसमा कसरी मैले लिन्छु भने हामीहरूले जस्तो कन्स्टिट्युसन बनायौँ नि, त्यो कन्स्टिट्युसनले कुनै पनि दलको बहुमत आउन सक्ने अवस्थै छैन। निर्वाचन प्रणाली नै यस्तो बनायो कि बहुमत आउन सक्दैन। हामीहरूले मिलिजुली सरकारै बनाएर अगाडि जानुपर्ने आवश्यकता छ। त्यो एकदम अनि ऊ लाइन भयो हाम्रो। अब त्यसलाई ध्यान दिएर हामीहरूले मिलिजुली सरकार बनाउने क्रममा यो पटकको कुरा गर्दाखेरि थर्ड लार्जेस्ट पार्टीलाई हामीहरूले सरकारको नेतृत्व दिइराख्यौँ।
यस अघिसम्म,
यो अघिसम्म भनौँ न, आजभन्दा पहिलेसम्म, यो 1.5 वर्षको ड्युरेसनमा। र त्यसले के देखियो भने टु लार्जेस्ट पार्टीहरू चाहिँ नि सबोर्डिनेट जस्तो भएर बसिरहे एक, र कोलिएसन कल्चर कसरी चलाउनुपर्छ भन्ने कुरा हामीहरूले सकिरहेको छैन भन्ने देखियो। यसै हेर्दाखेरि अरू देशमा हेर्नु हो भने लार्जेस्ट पार्टी टु लार्जेस्ट पार्टीसँगै आएको बडा विचित्र लाग्छ होला नि त, तर पिपुलको सोचाइ हामीहरूले दिन नसकेको, केही पनि गर्न सकेका छैन नि त, अहिले पिपुललाई दिन सकेका छैन। त्यो हिसाबले धेरै सोचेर विचारेर मैले चाहिँ नि 7-8 महिना पहिलेदेखि नै यसरी अब चल्न सक्दैन, नेपाली कङ्ग्रेस र एमाले एक ठाउँमा उभौँ र राजनीतिक स्थिरताको लागि उभिने।
र सँगसँगै आर्थिक विकास र सुशासन पनि दिन सकिन्छ भन्ने लागेर मैले यो कुराहरू राख्दै आएको थिएँ र त्यो अहिले आएर त्यो ऊ चाहिँ नि भएको छ। तर कसरी जान्छ भोलि, किन यति अनस्टेबल हाम्रो ऊ भएको छ, अलिकति मन परेन भने हामी
एक्ज्याक्टली।
छुट्टिहाल्छौँ होइन, विदाउट थिङ्किङ कि पिपुलले के सोचिरहेको छ हामीप्रति, माने पोलिटिकल पार्टिजहरूप्रति, त्यो कुराहरूलाई हामीहरूले नजरअन्दाज गरेर हिँड्दैछौँ जस्तो लागिरहेको छ। त्यसकारण यो अहिले गरेको चाहिँ नि यसो हेर्दाखेरि स्टेबल गभर्मेन्ट हुन्छ, अटोक्रेसीतिर नजाओस् भन्ने पनि हामीहरू चनाखो हुनुपर्छ। सबै माने हामी सरकारैमा हुन्छौँ त अटोक्रेसी त हुनु भएन, दुईवटा ठुलो दल भएपछि निरङ्कुशतातिर जान्छ भन्ने पनि ठुलो सबैलाई डर छ, त्यतातिर जान दिन हुँदैन भन्ने पनि हामीहरू चनाखो भएर अगाडि बढ्नु।
अहिलेसम्मको कन्भर्सेसनमा तपाईँले तिनवटा डिस्टिङ्क्ट कुरा गर्नुभयो। एउटा कन्स्टिट्युसनली हाम्रो जुन निर्वाचन प्रणाली हामीले अङ्गीकार गरेका छौँ त्यसले for a long long time to come कसैलाई पनि मेजोरिटी दिन सक्दैन एउटा।
कहिले पनि सक्दैन।
अर्को मेजर तिनवटा पार्टी नेपाली कङ्ग्रेस, एमाले र नेकपा माओवादी। अब यही ट्रायङ्गुलर असर्टमेन्टमा देश चल्ने प्रयास गरिरहेको छ। तपाईँले जसरी भन्नुभयो कि तेस्रो लार्जेस्ट पार्टीलाई लिड गर्ने हामीले मौका दियौँ र त्यही अनुसारले चाहिँ नि कहिले एमाले कहिले कङ्ग्रेसले सपोर्ट गरेर अब के
होइन, कोलिएसनको कल्चरलाई हेर्नुभयो भने होइन, यसो होइन, इन्ट्रेस्टिङ के भने हामीहरूको जुन निर्वाचन प्रणाली छ नि त्यसले त ऊ त दिँदैन, बहुमत त कुनै पार्टीको दिँदैन।
अनि के कारणले त्यो कोलिसन तयार हुन्छ र के कारणले त्यो टुट्छ?
हामीहरूले निर्वाचनभन्दा पहिले नै नेपाली काङ्ग्रेस र माओवादी एक ठाउँमा उभिएर चुनाव होइन, तर सरकार कसको बन्यो?
चुनावै लड्नुभयो।
माओवादीको नेतृत्वमा सरकार, अनि एमाले त्यसमा आयो होइन। त्यसको 2 महिनापछि माओवादी नेतृत्वको सरकार नेपाली कङ्ग्रेसको बन्यो, त्यसपछि फेरि तपाईँको माओवादीको सरकार एमालेको बन्यो होइन। यसले माने डेलिभर गर्न सक्ने अवस्था त हुँदैन त। तर हाम्रो फेरि अर्को के छ भने तपाईँको कर्मचारीहरू हेर्नुहोस्, यसरी हामी सरुवा गर्छौँ, भोलिदेखि हेर्नुहोस् फेरि कर्मचारीहरू कसलाई कहाँ राख्ने कहाँ गोठाउने, तपाईँको सचिवहरू कसरी काम गर्छन् होला तिनीहरूले। हामी दोष त दिन्छौँ उहाँहरूलाई, तपाईँहरूले डेलिभर गर्न सक्नु भएन भनेर, तर डेलिभर अब तपाईँ हरेक 2-2 महिनामा चेन्ज गरिरहनुहुन्छ सचिवलाई भने कसरी चल्छ? यो बडा सिरियस कन्सर्न छ, माने नेपाली जनताकै कन्सर्न हो नि यो त, हाम्रो मात्रै पोलिटिकल पार्टिजको मात्रै कन्सर्न होइन, नेपाली जनताकै कन्सर्न हो नि यो त।
यसमा साह्रै हर्षित हुनुपर्ने अवस्थामा पनि देश छैन, जनता छैन।
कुनमा?
यो जुन अहिलेको कोलिसन बन्यो, जुन किसिमको एउटा 7 पोइन्टको चाहिँ एग्रिमेन्ट छ भन्ने सुनिएको छ, सार्वजनिक भएको छैन अहिलेसम्म। अब त्यसका आधारमा चाहिँ नि यो कसरी चाहिँ बलियो सिमेन्टिङ फ्याक्टर यो पालि चाहिँ बन्यो भनेर हामीले विश्वास गर्ने?
अनि विश्वास त कामबाट मात्रै हुन्छ। यो सरकारकोले डेलिभर कतिको गर्न सक्छ त्यसबाटै विश्वास हुन्छ। We have to wait and watch, अर्को त के उपाय छ?
तर यही जङ्क्चरमा वरिपरि एउटा महत्त्वपूर्ण कुरो के उब्रिएर आयो भने आउटगोइङ प्रधानमन्त्रीले अस्ति संसदमा आफ्नो एक्जिट स्पिचमा पनि त्यो चिज बारम्बार भन्नुभयो, खबरदार तपाईँहरू चाहिँ नि उपलब्धिहरूलाई मास्ने काम कन्स्टिट्युसन अमेन्डमेन्टको नाममा चाहिँ नि नगर्नुहोस्। अब के पछिल्लो कन्स्टिट्युसन अमेन्ड गर्ने बेलाको जङ्क्चरमा पुगेको हो?
होइन, यो संविधानैमा लेखेको छ, 10 वर्षपछि चाहिँ नि रिभ्यू यो भएको कन्स्टिट्युसनलाई हामीहरूले रिभ्यू गर्नुपर्छ भनेर। जब त्यो त कुनै नयाँ कुरै भएन नि।
रिभ्यू भन्नाले,
कन्स्टिट्युसन त गीता होइन त।
तर रिभ्यू भन्नाले चाहिँ नि यसको फङ्सनालिटीको हिसाबले रिभ्यू गर्ने कि यसका सेलियन्ट फ्याक्टर्सहरू?
सेलियन्ट फ्याक्टर्सहरू कहाँ कहाँ हामीहरूलाई अप्ठ्यारो परेको छ, कहाँ कहाँ हामीहरूले करेक्सन गर्न सक्छौँ होइन, त्यसलाई त हेर्नु पऱ्यो नि त, रिभ्यू त गर्न सक्नु पऱ्यो नि त। उहाँले जसरी भन्नुभयो त्यसमा मेरो चाहिँ नि के भन्यो भने त्यसको बेसिक फन्डामेन्टल जुन छ यो अहिलेको संविधानको, त्यो कुरालाई चाहिँ नि हामीहरूले नजरअन्दाज गर्न मिल्दैन, त्यसलाई राखिकन अगाडि बढ्नुपर्छ। तर राख्ने नाउँमा तपाईँको यो कुनै पनि दलको बहुमत नआउने यस्तो बनाउन थाल्यौँ भने के अवस्था आउँछ त?
सो निर्वाचन प्रणाली एउटा मुख्य रिभ्यूको विषय हो।
मलाई लाग्छ अब 7 पोइन्ट अन्डरस्ट्यान्डिङमा कति कुरा लेख्नुभएको छ के छ थाहा छैन। म चाहिँ सुरुदेखि भन्दै थिएँ यो कुरा कि निर्वाचन प्रणाली एउटा हामीहरूको लागि एउटा हो माने रिभ्यू गर्ने भनेर होइन, अरू पनि होलान्, जस्तो धेरै होलान् होइन, रिभ्यू गर्ने कुराहरू धेरै छन्।
धेरै होलान्।
तपाईँको यो आयोगहरू 10वटा 11वटा आयोग बनाएको छौँ, त्यो चाहिन्छ चाहिँदैन, तिनीहरूलाई कसरी हामीहरूले उ गर्न सक्छौँ, अरू पनि होला कुराहरू, तर ती कुराहरूलाई हामीहरूले रिभ्यू गर्नु त पऱ्यो नि,
यो पछिल्लो पटक बनेको राजनीतिक जुन सहमति छ नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच, त्यसमा हो पालैपिलो प्रधानमन्त्री हुने त पक्कै लेखिएकै होला होइन, तँलाई यति मलाई यति बाँडफाँड लेखिएकै होला, अरू के के लेखिएको छ आउला कुनै न कुनै बेला।
पक्कै होला।
तर एउटा कुरा चाहिँ नि विगत निर्वाचनदेखि अहिलेसम्म जुन 1.5 वर्ष व्यतीत भयो त्यसमा एउटै चिज के भयो भने माओवादी पावरबाट निस्किएको पहिलोपटक, त्यसले के इन्डिकेट गर्छ? माओवादी त्यत्रो ठुलो राजनीतिक लुतो थियो, उसलाई इन्क्लुड नगरिकन चाहिँ नि अगाडि बढ्न पर्ने।
सत्ता सञ्चालन गर्ने उसमा अब नेपाली कङ्ग्रेससित पनि उहाँ बस्नुभयो, माने नेतृत्व गर्नुभयो होइन, एमालेसित पनि गर्नुभयो। अब उहाँहरूको बिचमा के खटपट भयो त्यो त नेतृत्ववर्गले जान्ने कुरा भयो, हामीहरूले जान्ने कुरा भएन यसमा। तर पक्कै केही न केही प्रब्लम्सहरू चाहिँ नि आएकै होला, नआइकन उहाँले सधैँ नेपाली कङ्ग्रेसलाई खेलाउने एमालेलाई खेलाउने प्रयास मात्रै गरेको त जस्तो देखिँदैन होइन। खेलाउनु त खेलाइरहनु भएको थियो, सधैँ बन्छु भन्ने होला। यो अहिले पनि तपाईँको एमाले र माओवादीको बिचमा पनि जुन अन्डरस्ट्यान्डिङ भएको थियो त सत्ता आधा आधा भन्ने त थिँदै थियो नि उहाँहरूको, त्यो गरे भए हुन्थ्यो नि त।
एमाले र माओवादी बीचको खटपट कङ्ग्रेसले सेन्स गरेर कङ्ग्रेसको अप्रोचमा यो गठबन्धन कि एमालेको इनिसिएसनमा कङ्ग्रेसले यो गठबन्धनलाई सहयोग गर्यो, अहिले बनेको छ।
होइन, यो यसरी हेरौँ माने नेपाली कङ्ग्रेस त अपोजिसनमा थियो, त अपोजिसन त जहिले पनि सरकारमा जाउँ भन्ने त राखिराखेका हुन्छ नि, त्यो हरेक अपोजिसनको त्यो धर्म हो। वर्ल्डकोमा जुन पनि पोलिटिकल पार्टिज हुन्छ अपोजिसनमा हुन्छ, उसको त धर्मै हो सरकारमा जाउँ भन्ने।
तर डाक्टर साहब, यो सदनको यो प्रतिनिधि सभाको नम्बर गेमलाई हेर्ने हो भने तपाईँहरू भले पुग्नुभयो होला अपोजिसनमा, तर तपाईँलाई जनताले दिएको म्यान्डेट त रुल भनेर दिएको म्यान्डेट हो नि। अझै पनि यो असोर्टमेन्टले पनि पहिलो
पार्टी
पार्टीलाई अहिले पनि लिड गर्ने मौका दिएको छैन वा तपाईँहरूले लिन चाहिरहनु भएको छैन। यो कस्तो किसिमको चाहिँ नि रेसिप्रोकेसिटी अफ the mandate हो?
अब हामीहरूले जे गऱ्यौँ त्यो गऱ्यौँ, तर मेरो चाहिँ नि अझ पनि अहिले त करेक्सन हुने कुरा होइन, करेक्सन गर्ने कुरा पनि होइन, तर अबदेखि यस्तै यही सिस्टमबाट जाने हो भने, यही माने यस्तै निर्वाचन प्रणाली यही सिस्टमबाट जाने हो भने लार्जेस्ट पार्टीले रुल गर्नु पर्यो, विथ कोलिएसन, माने कोलिएसनसितै गर्नु पर्यो, अरू त उपाय छैन होइन।
पार्लियामेन्ट्री डेमोक्रेसीमा त बेसिकली त्यही नै हो, ठिक छ।
त्यो भइरहेको देख्दिनँ। त्यसले चाहिँ नि तपाईँको दुईवटा पार्टिजहरूको बिचमा सरकारै मानेमा जुन कोलिएसन पार्टनर्सहरू छन् उनीहरूको बिचमा पनि
किनभने तेस्रो पार्टीले लिड गरिरहेको थियो भन्ने तर्क किन काम लाग्दैन भने अहिले पनि तपाईँहरूले दोस्रो पार्टीलाई लिड गर भनिरहनु भएको छ।
दोस्रो पार्टीले त्यही त तपाईँको लजिक एकदम ठिक छ, यसमा म डिनाइ गरिराखेको छैन, तर अब जुन गरिसक्यौँ त्यो त गरिसक्यौँ नि, अब यसलाई चेन्ज गर्ने त कुरा हुँदैन, गर्न पनि हुँदैन। अहिले त हामीले यसलाई यो सरकारलाई लास्ट अपर्च्युनिटी भन्छु म चाहिँ नि अहिले, किनभने सबै हेरिसक्यौँ नि त हामीले यो 1.5 वर्षमा एमालेको सितको माओवादी, नेपाली कङ्ग्रेससितको माओवादी, अब नेपाली कङ्ग्रेस र एमाले टु लार्जेस्ट पार्टी भएर पनि हामीहरूले चलाउन सकेनौँ भने त
तर यो कोलिसन तोडेर फेरि आइदर कङ्ग्रेस वा एमाले फेरि माओवादीलाई लिएर फेरि सरकार चलाउन सक्दैन भन्ने कुरा त बन्द त भइसकेको छैन।
होइन, सरकार चलाउने मात्रै कुरा भएन, तपाईँको नेसन कहाँ पुगिरहेको छ, नेसन पनि त हेर्नु पऱ्यो हामीले। नेसन फर्स्ट भन्ने कुरालाई हामीले ध्यान दिनु पऱ्यो नि त। त्यो कुरालाई त मलाई लाग्दैन नेतृत्वहरूले कसैले हेरिरहनु भएको छ जस्तो। म कहाँ हुन्छु भनेर हेर्न थाल्नुभयो भने या मेरो पार्टी कहाँ होइन, त्यसैले त मिस्टेक भइरहेको छ त।
अहिलेसम्म त त्यही मात्रै हेरेको देखिन्छ।
नेसन कहाँ पुगिरहेको छ, हामीहरूको सुशासनको अवस्था कस्तो छ, हामीहरूको आर्थिक अवस्था कस्तो छ देशको। तपाईँको हेर्नुहोस् त, बाहिर गएको इन्टरनेसनल एयरपोर्ट जानुभयो भने हरेक दिन 3-4 हजार मानिस बाहिर गएको देखिन्छ। त्यस्तो अवस्थामा छ नि त देश। त्यसलाई हामीहरूले करेक्सन गर्न सकेनौँ भने
तर नयाँ गठबन्धनको सहमति पत्रमा तपाईँले बताउनुभएका देशका जति प्रतारणाहरू छन्, जति पीडाहरू छन्, त्यो त मेन्सनै भएको छैन। मेन्सन भएको भए त थाहा हुन्थ्यो होला देश र जनतालाई।
आउला नि त्यो त।
कता कतै डर अथवा चाहिँ नि चर्चा के चलिरहेको छ भने नेकपा एमाले र नेपाली कङ्ग्रेस चाहिँ नेपाललाई साना फ्रेन्च पार्टीहरू धेरै भए र जुन निर्वाचन प्रणालीमा हामी टेकेर देशलाई चलाइरहेका छौँ त्यसमा यी साना ताना दलहरूको चाहिँ नि रहर र छिद्रहरूमा छिर्ने जुन अपर्च्युनिटी छ त्यसले स्टेबिलिटी दिएन। त्यसैले यो अल्टिमेटली नेपाल चाहिँ नि टु पार्टी सिस्टममा जानुपर्छ भन्ने रियलाइजेसन हो।
म चाहिँ नि त्यसलाई मान्दिनँ। हुन त एमालेका साथीहरूले त्यो कुरा राखिरहनु भएको छ, उठाइरहनु भएको छ। हामी मल्टिपार्टी सिस्टममा विश्वास गर्छौँ। साना पार्टीहरूको पनि रोल हुन्छ उसमा, सरकारको उसमा साना पार्टीहरूको पनि रोल हुन्छ, पार्लियामेन्टमा रोल हुन्छ भन्ने कुरा। टु पार्टी सिस्टम अमेरिका जस्तो मैले चाहिँ नि खोजे है।
कङ्ग्रेसले खोज्या हो कि तपाईँको व्यक्तिगत धारणा कि कङ्ग्रेसको धारणा?
कङ्ग्रेसले, मलाई लाग्दैन कङ्ग्रेसले पनि खोजेको छ भन्ने।
ल एकैछिनलाई यसलाई अझै पर्सपेक्टिभमा ल्याउनु त। कङ्ग्रेस चाहिँ नि यदि वेस्टमिन्स्टर स्टाइल अफ पार्लियामेन्टको हाम्रो परिकल्पना हो भने तपाईँहरू चाहिँ नि right of the centre party,
Centrist
ए तपाईँहरू नै सेन्टर।
सेन्ट्रिस्ट हो नि, राइट टु the centre कसरी हुन्छ हामी, या लेफ्ट टु the centre भनौँ न, हामी आफूलाई लेफ्ट टु the सेन्टरै भन्छौँ।
अनि एमाले के फार लेफ्टै खोज्नुपर्ने भयो उहाँहरूले?
एमाले
आइडियोलोजिकली हेर्ने हो भनेदेखि त तपाईँहरूलाई सेन्टरसम्म मान्न सक्छु, तर लेफ्टै हाम्रो।
होइन, त्यो हिसाबले हेर्नुभयो भने सेन्ट्रिस्ट भनेर भन्छु म। त्यो हिसाबले तपाईँले जुन कुरा भन्नु
सो राइट विङको ठाउँ छ,
छैन भन्दिनँ, सबैको ठाउँ हुन्छ नि उसमा त। तर यो टु पार्टी सिस्टमबाट जाने जुन अहिले एमालेका साथीहरूले उठाइरहनु भएको छ, नेपाली कङ्ग्रेस चाहिँ नि त्यसको उसमा छैन।
मल्टी पार्टी डेमोक्रेसी नै हुनुपर्छ भन्नेमा हुनु।
मल्टिपार्टी डेमोक्रेसी नै हुनुपर्छ भन्ने छ।
ओके, तर एमालेका पक्षबाट चाहिँ नि टु पार्टीमा जाने भन्ने कुराको वेटेज बढ्न थाल्यो।
बढ्न थालेको त म देख्दिनँ त्यसरी, होइन। उहाँहरूको ओपिनियन हो, पहिले पनि थियो होला, अहिले आइरहेको छ।
अब तपाईँले यही कन्भर्सेसनको अर्को पाटोमा के भन्नुभयो भन्दाखेरि देशले भोगिरहेका समस्याहरूको जत्रो पहाड बन्दैछ, स्पेसली देश छोडेर जाने युवाहरूको लर्को, इकोनोमीको भयावह स्थिति, अब कङ्ग्रेस र युएमएलको घोषणापत्र र आइडियोलोजिकल स्ट्यान्ड पोइन्टबाट यही युवाहरूको एक्जोडस र अर्थतन्त्रलाई हेर्ने दृष्टिकोणमा कति फरक छ वा सिमिल्यारिटी धेरै छ?
छैन भनेर म भन्दिनँ, फरक हुन्छ तब त हामी पोलिटिकल पार्टिजहरू, डिफ्रेन्ट पोलिटिकल पार्टिजहरू भएका छौँ, होइन। तर त्यसमा कमन ग्राउन्ड्सहरू जे जे हुन्छन्, किनभने अहिले त कोलिएसन गभर्मेन्ट छ नि त, कमन ग्राउन्डलाई लिएर हिँड्नुपर्छ, कमन इस्युजहरूलाई। अब एमालेको नेतृत्वको सरकार छ, उहाँले होइन मेरो मेनिफेस्टोमा यो छ यही हिँड्नुपर्छ भनेर भन्न थाल्नुभयो भने अप्ठ्यारो हुन्छ, होइन, त्यहाँबाट रिफ्ट सुरु हुन्छ।
नेपाली कङ्ग्रेसले पनि होइन म मान्दिनँ भनेर भन्न थाल्यो भने अप्ठ्यारो भयो नि त दुइटै उसको लागि। कोलिएसन, हामी त कोलिएसनमा हुन्छौँ त दुईवटा पार्टीको बिचको जुन कमन पोइन्ट्सहरू जुन छ नि त्यसलाई लिएर हामी अगाडि जानुपर्छ।
दैनिक गर्नुपर्ने राज्य सञ्चालनका क्रियाकलापहरूमा डिफ्रेन्सेस होला, आइडियोलोजिकल डिभाइड हुन्छ, तर नेसनल कन्सेन्सस चाहिने विषयहरू त्यो त हुनु पर्यो नि।
कमन हुनु पर्यो, एकदम हुनु पर्यो, नत्र त हुँदै हुँदैन।
हामी तपाईँले भनिसक्नुभयो कर्मचारीलाई हामी सहँदैनौँ, नयाँ कोलिसन आउने बित्तिकै पुरानोको अपोइन्टमेन्टलाई फालिदिइहाल्छौँ,
त्यही त भनेको त होइन, यसरी गरेर त देशै चल्दैन।
एम्बेसडरहरूलाई झिक्ने र हाल्ने काम सुरु भइहाल्छ,
किन बनाएको थियौँ हामीले एम्बेसडर भन्नु त? माने ऊ पनि गर्न सकेनौँ, खालि एनाउन्स मात्रै गऱ्यौँ होइन।
पठाउन पनि सकेनौँ, अनाउन्स मात्रै गऱ्यौँ।
यसले के हुन्छ भने देशको गरिमा नेसनली र इन्टरनेसनली गरिमा घट्छ नि त। के सोच्छन् विदेशीहरूले, के भइरहेको छ तिम्रो देशमा भनेर। अरू देशमा के छ, सरकार चेन्ज भइरहन्छ तर पोलिसी त रहन्छ नि त एउटै, त त्यो पोलिसीको आधारमा हिँडिरहेका हुन्छ नि त। यहाँ त्यो पोलिसी नै टोटल चेन्ज भइरहेको छ
यो रोग त पुरानै हो,
होइन। त्यसैले त बिग्रेको त हाम्रो देश
1990को परिवर्तनदेखि नै यो प्रक्रिया
होइन। 1990 पछि 3-4 वर्ष त एउटै सरकार थियो, पोलिसी पनि आयो होइन। आर्थिक पोलिसीले गर्दाखेरि अहिले हामी म त खुला अर्थतन्त्रको अवस्थामा छौँ होइन।
एउटा खुला अर्थतन्त्रको अवस्थामा छौँ।
तर यसलाई अझ बेटर बनाउँदै लग्नु पऱ्यो नि त। त्यतातिर हामी गएनौँ, त्यही स्ट्याग्नेन्ट भयो। त मेरो के भनाइ भने कमन प्रोग्राम कन्ट्रीको लागि, नेसनको लागि, नेसनलाई हेरिकन, त्यसैले मैले अघि पनि भने, अहिले फेरि भन्छु, नेसन फर्स्ट, नेसनलाई सोचेर हामीले हेर्नु पऱ्यो। त्यो कर्मचारीको लागि पनि, सचिवहरूको लागि पनि होइन, तपाईँको कसलाई कहाँ राख्दाखेरि उपयुक्त हुन्छ भन्ने कुरा पनि
थियोरिटिकल रियलाइजेसन सबैले गर्छन्।
होइन। थियोरिटिकल रियलाइजेसन मात्रै होइन, it's not only theoretical realization. यसचोटि हामीले गरेनौँ भने देश कता पुग्छ भन्ने कुरा हामीले सोच्नुपर्नेछ। अत्यन्त अप्ठ्यारो ठाउँमा देश छ भन्ने कुरा त मैले भनिरहनु पर्दैन, तपाईँहरू सबैले।
अत्यन्त दुःखका साथ म के भन्छु भने तपाईँकै पार्टी जसमा डेमोक्रेसीको बेडै त्यहाँबाट सुरु भएको भनेर तपाईँहरू क्लेम गर्नुहुन्छ, तपाईँका चाहिँ नि कार्यकर्ता त्यसमा विश्वास गर्छन् र डेमोक्रेसीमा विश्वास गर्ने एउटा ठुलो तह तब्का त्यसमा ब्लाइन्डली विश्वासै गर्छन्, तर तपाईँहरूको पार्टीभित्र नै कतिपय विषयमा एकरूपताको सोचाइ छैन भन्छ।
बेसिक फन्डामेन्टलमा अलिअलि डिफ्रेन्सेस त हुन्छ नि, इन्डिभिजुअल, किनभने लिबर्टीको कुरा पनि आउँछ होइन, त्यो स्वाभाविक हो, त्यसलाई हामीहरूले अन्यथा भन्नु भएन। तर नेपाली कङ्ग्रेसको जुन लार्जर पर्सपेक्टिभ ऊ छ हामीहरूको, त्यसलाई त्यसमा त हामीहरू सबै एक ठाउँमा छौँ नि त।
तर नेसनल इन्ट्रेस्टका बारेमा त्यसो भए कङ्ग्रेसमा जतिसुकै गुट भए पनि नेसनल इन्ट्रेस्टको कुरामा चाहिँ नि एकमत छ,
एउटा छ नेपाली कङ्ग्रेस, एक छ
फरेन पोलिसीका बारेमा नेपाली कङ्ग्रेस एक छ, अर्थव्यवस्थाका बारेमा
नेपाली कङ्ग्रेस, एक छ नेपाली कङ्ग्रेस एक छ।
अनि दिनानुदिन जनताले भोगिरहेका समस्याहरूको समाधानतर्फको चाहिँ नि काम कारबाहीमा पनि।
अब समाधानहरूमा चाहिँ नि के हुँदो रहेछ भने मैले देखेको, अब यसमा कुनै कसैलाई उ नजाओस्, स्टाइल माने फङ्सनिङ हुन्छ नि, काम गर्ने स्टाइल, त्यसले गर्दाखेरि धेरै अप्ठ्यारोहरू मैले देखेँ। हाम्रै सरकार हुँदाखेरि पनि, हाम्रै मन्त्रीहरू हुँदाखेरि पनि सचिवहरू दुई दुई महिनामा चेन्ज भएको त देखेका छौँ नि हामीले होइन। त्यो राम्रो कुरा होइन, it's not a good thing for a country like Nepal, जो कि एकदमै अप्ठ्यारो परिस्थितिमा छ। तिनीहरूलाई काम गर्न दिनु पर्यो। एउटा जिम्मेवारी दिएर लिइसकेपछि, बोलाइसकेपछि, काम गर भनिसकेपछि तपाईँलाई मन परेन अनि 2 महिनामा 1 महिनामा हटाइदिने, त्यसरी अनि बन्छ?
अब यो कर्मचारी उहाँहरूको फङ्सनिङ र उहाँहरूलाई काम गर्न दिनुपर्ने रियलाइजेसन र उनीहरूलाई काम गर्न नदिने जुन रियालिटी छ, गभर्मेन्टै पछि उनीहरूलाई सरुवा गरिदिने, चेन्ज गरिदिने, छिनछिनमा छिनछिनमा कर्मचारी तन्त्रको कुरा आइसकेपछि डाक्टर साहब, जुन कर्मचारी तन्त्रमा युनियनाइजेसन जुन सुरु भयो त्यसको पक्षमा कि विपक्षमा तपाईँ वा तपाईँको पार्टी?
गभर्मेन्ट पछि पनि होइन, मन्त्री पछि, छिनछिनमा देख्यो दिल्लीमा। अब हेर्नुहोस्, यो कस्तो हो भने उनीहरूले कलेक्टिभ बार्गेनिङ गर्ने त हुन्छ,
प्रोफेसनल बार्गेनिङ गर्न पाउन पर्यो।
त्यो त पाउनु पऱ्यो होइन। तर टु मच अफ पोलिटिसाइजेसन भएको छ।
पोलिटिक्स असाध्यै पार्टीगत डिभाइडेड भएको छ, त्यो राम्रो साइन होइन।
पार्टीगत डिभाइड छ,
अब अरू ठाउँमा त म देख्दिनँ, अब हाम्रै छिमेकी मुलुकमा पनि देख्दिनँ, नर्थको त त्यति मलाई आइडिया छैन होइन। तर प्रोफेसनल युनियन चाहिँ नि हुनैपर्छ त्यसमा होइन, हकहितको लागि हुनुपर्छ, कलेक्टिभ बार्गेनिङको लागि हुनैपर्छ।
प्रोफेसनल युनियन मान्न सकिन्छ, ठिक छ, हकहितका लागि कलेक्टिभ कुरा गर्छन् भने मान्नुपर्छ।
तर टु मच अफ राजनीति त्यो that needs to be curb, नत्र भए सकिँदैन।
भनेपछि पार्टी पोलिटिक्सले कर्मचारी तन्त्रमा स्थान पाउनुहुन्न भन्ने स्ट्यान्ड पोइन्टमा तपाईँ र कङ्ग्रेस, तपाईँ मात्रै कि कङ्ग्रेस पनि?
म एकदम कङ्ग्रेसमा डिफ्रेन्ट ओपिनियन होला आफ्नो आफ्नो, मेरो चाहिँ नि छ, न चल्दैन
किनभने कर्मचारी तन्त्रमा जुन पार्टीगत डिभाइड देखिएको छ त्यसको रोग सबैतिर सल्किसकेको छ, न्याय सेवामा त्यही नै छ होइन?
चारैतिर। अब भन्नुहोस् त न्याय सेवामा त्यो भयो भने कस्तो अवस्था हुन्छ
अब त्यही अवस्था त त्यही नै छ।
अनि के हुन्छ भन्नुहोस् त? भयावह स्थिति छैन, देशको अवस्था त भयावह छ नि त।
अब कसरी हौसिने त?
अब जुन सरकार बन्दैछ नेसनलाई पहिलो प्राथमिकता दिइकन हेर्नु पर्यो, मेरो तेरो गर्नु भएन। यो मेरो मान्छे हो, माने नेपाली कङ्ग्रेसको हो, यो एमालेको हो, यो अर्को पार्टीको हो भनेर हेर्नु भएन, नम्बर 1 होइन। र इमिडिएटली सरकारले तपाईँको राहतका कुराहरू पिपुलमा के अप्ठ्याराहरू छन्, कसरी हामीहरूले म्यानेज गर्न सक्छौँ। तपाईँको बजेटको 19%, 19.5% तपाईँको उसमा ऋणमा जाँदो रहेछ तिर्नमा। अनि विकास खर्च हुन्छ कसरी? पुँजीगत खर्चै छैन, खालि हामी
हरेक वर्ष बर्खा आउँछ, हरेक वर्ष बाढी पहिरो आउँछ, तर एउटा सानो स्ट्रेचको कुरा गर्ने हो भने मोगलिङ नारायणघाट सडकको कम्प्लिट हाइवेमा परिणत गर्ने सोच र कोसिस कसैले पनि गरेको देखिँदैन।
त्यही त, माने these are माने नेसनको लागि हो नि यो त, सिम्पल कुरा हो। एउटा सडकको कुरा गर्नुभयो नि तपाईँले, यस्ता एउटा इक्जाम्पल दिनु, यस्ता धेरै इक्जाम्पलहरू छन्।
एक्जाम्पलको लागि।
त्यसबाट जनतालाई होप दिन सक्नु पऱ्यो, बेसिक एकदम फन्डामेन्टल कुरा चाहिँ नि त्यो। अब हामी गर्छौँ है, हामी सुशासन दिन्छौँ, जे गऱ्यौँ गऱ्यौँ, अब हामी सुशासन दिन्छौँ भन्ने
अब यो सुशासन भन्ने शब्द पनि राजनीतिमा चरम प्रयोगमा आएको शब्द र अहिले हामी जतिसुकै सुगर कोट गरेर पोलिटिकल डिमेरिट्सहरूका कारण, कन्स्टिट्युसनल डिमेरिट्सहरूका कारण यो स्टेबिलिटी आएन, स्टेबिलिटीको एउटा कोसिस हो भनिरहँदाखेरि अर्को फ्लिप साइडमा चाहिँ नि यो राजनीतिक गठबन्धनको जुन फेरबदल सफल छ, त्यो सफल चाहिँ नि सुशासनभन्दा ठ्याक्कै उल्टो कुरो, भ्रष्ट आचरणका कथाहरूलाई छोपछाप गर्नका लागि यो गठबन्धन घुमाइरह्यो भने कोही पनि इन्डाइट पनि हुँदैन, कोही पनि पनिस हुँदैन भन्ने एउटा कम्फर्ट जोनमा नेपाली पोलिटिक्स छ भन्दा म गलत हुन्छु?
त्यो भाष्य छ
होइन, रियालिटी पनि छ कि छैन डाक्टर साहब?
होइन, त्यो भाष्य चाहिँ नि छ। अब त्यसलाई करेक्सन गर्नु पऱ्यो नि त, त्यो गरेनौ होइन, होइन मेरो के भने त्यो भाष्य छ, तर अब त्यसलाई करेक्सन हामी गर्छौँ भनेर त हिँड्नु पऱ्यो नि।
म कसैलाई गिल्टी भन्न चाहन्न unless and until they are proven guilty. कार्यकाल सकिएको गभर्मेन्टको कुरा गर्ने कतिजना मन्त्रीहरूलाई तेरो कन्फ्लिक्ट अफ इन्ट्रेस्टका कारणले गर्दाखेरि त त्यो ठाउँमा नबस भनेर चाहिँ नि पार्लियामेन्टमा धेरै ठुलो आवाज उठ्यो।
अब हजुर
अब अहिले जस्ता किसिमका मन्त्रीहरू आउनुहुन्छ वा आउँदैछन्, अहिले हामी कुरा गरिरहेका छौँ, बन्ने क्रम जारी नै छ, त्यहाँ पनि कुनै न कुनै कन्फ्लिक्ट अफ इन्ट्रेस्ट देख्यो भने parties in power Nepali Congress र एमाले त्यसलाई nip it at the bud गर्ने कि त्यसलाई पार्लियामेन्टमा अलिकति
हो, मानिसहरूलाई चाहिँ नि के डर छ भने, जनतालाई के डर छ भने यो दुईवटा ठुला पार्टी एक ठाउँमा उभियो भने त जे पनि गरे हुन्छ भन्ने छ होइन। तर हामी जस्तो मानिस जो पार्लियामेन्टमा पनि छौँ, पार्लियामेन्टमा पनि बोल्छौँ यस्ता कुराहरूलाई र हामी बाहिर पनि राख्छौँ तपाईँहरूको माझमा, माने मिडियामा।
वेटेज कति छ त?
अनि वेटेज हुन्छ नि, किन हुँदैन वेटेज? वेटेज हुन्छ नि
इन्टरभिन गर्न सक्ने वेटेज छ?
होइन। इन्टरभिन गर्ने त तपाईँको त्यसमा त खालि पार्लियामेन्टेरियनले मात्रै गरेर पनि हुँदैन, मिडियाले मात्रै गरेर पनि हुँदैन, सबै मिलेर गर्ने हो नागरिक समाज
किनभने पावरमा पुगेका अधिकांश मन्त्री स्तरीय व्यक्ति व्यक्तित्वहरू,
होइन। गलत सुन्नु न, गलत गरेको छन् भने चाहिँ नि जसले जोसुकै हुन्, त्यो नेपाली कङ्ग्रेसै कोही मन्त्रीले गलत गरेको छ, प्रधानमन्त्री जसले गल्ती गरेको छ, त्यसलाई हामीहरूले क्वेसन गरेनौँ भने अहिलेको जुन दुई तिहाईको सरकार हुन्छ, टु लार्जेस्ट पार्टी मिलेर बनेको हुन्छ, त यी निरङ्कुशतातिर गइहाल्यो नि।
मन्त्री वा प्रधानमन्त्री,
त्यसलाई चेक गर्नु पऱ्यो नि त, हामीहरूले गर्ने हो त्यो काम त, जो बाहिर बस्छ
अब निरङ्कुश किसिमको गठबन्धन पनि आफै क्रिएट गर्ने अनि त्यसलाई चेक पनि गर्ने।
होइन। त्यसलाई हामी नो त्यसलाई सुन्नु न, होइन, त्यसलाई हामीहरू जस्ताहरू जो बाहिर बसेका हुन्छौँ, जो पार्लियामेन्टेरियन पनि छौँ, हामीहरूले पार्लियामेन्टमा पनि आवाज उठाउँछौँ, तपाईँहरूको माझमा पनि मिडियामा हामी उठाउँछौँ। मिडियाले नै उ गर्ने हो नि त यो कुराहरू त। यो त हुन्छ नि, यो कहाँ त्यसै उ गरिन्छ र? कि नेसनको कुरा भयो नि यो त।
अब नेसनको कुरा गरिरहँदाखेरि अब यो अहिले गठन हुने पूर्णता पाउने मन्त्री परिषदमा कङ्ग्रेसको सर्टन सिट्स छ। त्यो सर्टन सिट्समा पनि तपाईँको गुटको पनि केही सिट छ भन्ने बजारमा हल्ला छ। अरू कसैले पनि आकाङ्क्षी छन्, उहाँहरूको पनि एक दुई सिट आउँछ। हुँदा हुँदा राष्ट्रपतिजीले पनि एकजनालाई कसैलाई रेकमेन्ड गर्नुभएको छ भन्ने कुरा पनि चर्चामा आएको छ। अब त्यो आकाङ्क्षा पनि राखिरहने अनि राष्ट्रिय हितको कुरा पनि गरिरहने कुरामा कन्ट्रडिक्सन धेरै छ कि?
होइन, एउटा त कसरी हेर्नुहोस् भने जो जानुहुन्छ त्यो नेपाली कङ्ग्रेसको पार्लियामेन्टेरियन भएर जानुहुन्छ मन्त्रीहरू, शेखर कोइरालाको गुट, शेरबहादुरजीको गुट या कुनै कसैको गुट भनेर जाने होइन, त्यो क्लियर हुनु पर्यो। नेपाली कङ्ग्रेसबाट जाने हो एक, होइन। तर नेपाली कङ्ग्रेसबाट गए पनि उहाँहरूले गलत काम गर्न थाल्नुभयो, एकछिनलाई लिउँ न, गलत भयो अरे, गलत काम गर्न थाल्नुभयो भने हामीहरू आवाज उठाउँछौँ बाहिर बसेर, त्यसको माने हुन्छ। त्यो त विश्वास गर्नु पऱ्यो नि, त्यो त अब आजै कसरी भन्ने यही हुन्छ भनेर त भन्नु भएन नि, तर बोल्छौँ हामीले बोलेका पनि छौँ नि, पहिले पनि बोलेका छौँ नि,
बोल्नको लागि एक्सन ओरिएन्टेड बोली त अहिलेसम्म टुङ्गोमै पुग्ने कुरा त खासै भएको छैन।
होइन। बोल्नको लागि होइन, पार्लियामेन्टमा बोलेको होइन, पार्लियामेन्टमा बोल्ने या तपाईँहरूको माझमा बोल्ने भनेपछि त त्यही हो नि, हामीहरूले त गर्ने, सडकमा गएर आन्दोलन गर्ने त होइन नि त। तपाईँहरूलाई सुशिक्षित गरिदिने, तपाईँको पार्लियामेन्टमा बोल्यो भने त पुग्यो नि त, त्यही हो नि हामीले गर्ने। यहाँ गलत भइरहेको छ भनेर आफ्नै साथीहरूको बारेमा पनि बोल्नुपर्ने हुन्छ अहिलेको अवस्थामा चाहिँ, त्यो that is important
अब कन्स्टिट्युसनको कुरा पनि अलिकति हामीले छेड्यौँ, त्यसपछि पार्टी पोलिटिक्सको कुरा त तपाईँहरू जस्ता मूर्धन्य नेताहरू बोलाएपछि पार्टी पोलिटिक्सकै कुरा ज्यादा भइहाल्छ। अब विश्वका चाहिँ नि जमेर बसेका डेमोक्रेसीहरूमा पनि पार्टी नेतृत्व अथवा चाहिँ नि पार्टीले राष्ट्रिय नेतृत्वको लागि चयन गरेका व्यक्तिहरूको फिजिकल स्ट्रेङ्थ, मेन्टल एबिलिटी र डेलिभरी गर्न सक्ने क्षमता विश्वव्यापी रूपमा च्यालेन्जको रूपमा सतहित भइरहेको छ।
आइरहेको
नेपालको परिप्रेक्ष्यमा त्योभन्दा अनच्यालेन्ज अरू विषय नै छैन भनेर मान्छेले भन्छ। तपाईँको स्ट्यान्ड पोइन्टबाट तपाईँको आफ्नै पार्टीको पनि कुरा गरौँ र ओभरअल नेपाली पोलिटिक्सको कुरा गर्ने हो भने त्यो इन्कपेसिटेटेड हुँदै गएको लिडरसिपले बिस्तारै विश्राम लिएर अब नयाँ जेनेरेसनलाई ह्यान्डओभर गर्ने जुन प्रक्रियाको कोसिस त भयो, तर नाकाम कोसिसहरू मात्रै देखिन्छ। त्यसलाई एक्सपर्टाइट गर्ने बेला भयो, त्यसले मात्रै राष्ट्रिय हितमा चाहिँ राज्य सञ्चालन हुन्छ भन्ने कुराको रियलाइजेसन तपाईँहरूलाई कुन कुन बेलामा बढ्ता आउँछ?
होइन। रियलाइजेसन छैन भन्ने कुरा होइन, होइन, तर पार्लियामेन्ट्री सिस्टममा नम्बरको गेम पनि हुन्छ। त नम्बरको स्ट्रेन्थ माने स्ट्रेन्थ भन्न खोजेँ मैले, होइन,
इन्टर पार्टी पनि हुन्छ, एक्सटर्नली पनि हुन्छ।
दुइटैमा हुन्छ नि त। त नम्बरको गेम is important, होइन। अब दोस्रो कुरा तपाईँले जुन अघि भन्नुभयो त्यो त जो लिडर हुनुहुन्छ उहाँले आफै बुझ्नुपर्ने हो हरेक कुरा। Time has come that I should continue or I should quit भन्ने कुरा त
किनभने कोसिस र प्रक्रियाहरूलाई जति नयाँ हो भने पनि अन्ततोगत्वा आउने अनुहार, अन्ततोगत्वा लिड गर्ने अनुहार एउटै भइसकेपछि त्यो राष्ट्रिय आश धेरै पलाउँदो रहन्छ डाक्टर साहब।
त्यो मैले भनिदिएर या कसैले भने
त्यो कुरा पनि त तपाईँहरूले महसुस त गर्नुभएको छ होला नि, फ्रेसनेस नै भएन।
छ, त्यो हामी होइन, हामी नै भन्छौँ नि 30-40 वर्षदेखि, प्रचण्डजी कति भयो 15-20 वर्षदेखि यही सत्ताकै उसमा घुमिरहनु भएको छ भनेर त हामी भनिरहेका छौँ त।
हामी नै बोलिरहेका छौँ त, छ त।
त्यो बेनिफिट अफ the doubt प्रचण्डले कसरी पाउनुभयो कि यो 18-20 वर्ष उहाँले जत्रो आफ्नो पार्लियामेन्ट्री स्ट्रेङ्थ लिएर आए पनि, ठुलो स्ट्रेङ्थ हुँदा पनि उहाँ नै प्रधानमन्त्री हुनुहुन्थ्यो, सानो स्ट्रेङ्थ हुँदा पनि पावरको वरिपरि नै उहाँ जहिले पनि हुनुहुन्थ्यो। I think this is probably the first break प्रचण्डले पाउनुभएको, राजनीतिक ब्रेक। अब यो ब्रेक पर्मानेन्ट ब्रेक हो प्रचण्डको भन्ने एक थरीले पनि कुरा गरेको सुनिन्छ। तपाईँहरू त सहकार्य गरेर एन्गेज पनि, पोलिटिकली एन्गेज पनि भइरहेको चाहिँ नि पोलिटिकल कलिग्सका नाताले प्रचण्डजीको चाहिँ नि पोलिटिकल भविष्य अब के अपोजिसनमा सीमित हुन लागेको हो?
अब अहिले इमिडिएटली त अपोजिसनैको रोल प्ले गर्नुहुन्छ, त्यसमा त कुनै डाउटै भएन होइन। तर उहाँले कोसिस पक्कै, अब is a seasoned politician,
तर अघि तपाईँले नम्बरको कुरा हुन्छ भन्नुभयो नि, त्यो तपाईँहरूलाई यदि कोर रूपमा चाहिँ नि रियलाइज भइसकेको हो भनेदेखि त अहिलेको पार्लियामेन्टमा उहाँको सिट 32बाट 33 हुनेवाला छैन, होइन?
नम्बरको कुरा त छैन।
त्यो 32लाई तपाईँहरू लिडरसिपमा ल्याउनलाई फेरि लालायत हुने अवस्था आउँछ कि आउँदैन?
लिडरसिपमा किन ल्याउनु पर्यो? लिडरसिपमा अहिले त तपाईँको एमालेको छ, नेपाली कङ्ग्रेस सम्मिलित एमालेको छ। अब उहाँहरूले राम्रै चलाउनु होला भन्ने आश गरेको छु मैले त होइन। डेलिभर दिनु होला पिपुललाई, पिपुललाई होप दिनु होला। मेन त होप हो, आशा दिलाउनु सक्नु पऱ्यो नि त जनतालाई। र तपाईँको फजुल खर्चहरू कम भइरहेका यस्ता कुराहरू, साना कुराहरूलेबाट पनि धेरै आश हुँदो रहेछ मानिसहरूलाई। त्यो भयो भने त ठिक ठिकै गइरहेका हुन्छ होइन। तर प्रचण्डजीले त कोसिस गर्नुहुन्छ नि, थर्ड पार्टी भए पनि, थर्ड भनेको पार्लियामेन्ट स्ट्रेन्थ भएको पार्टी भए पनि उहाँले कोसिस त गरिरहनुहुन्छ नि यो अहिलेको कोलिएसनलाई ब्रेक गर्ने, त्यो स्वाभाविक हो।
तेस्रो स्ट्रेङ्थ भएको पार्टी
फेरि
होइन। जाने बेलामा अस्ति उहाँले जुन एक्जिट स्पिच दिनुभयो, उहाँको मन साह्रै कुडिएको जस्तो देखियो, स्पेसली ओलीजीका तर्फ उहाँले जुन अभिव्यक्त गर्नुभयो आफ्नो भावना। तर पोलिटिक्स हो, जति तितो बोले पनि एक चम्चा चिनीले फेरि चिया र बिस्कुटले चेन्ज भइहाल्छ। सो यो सम्भावना त बाँकी छ, तर अब यो कोलिसन कल्चर चाहिँ नि 84को चुनावभन्दा अगाडि सकिनुपर्छ भन्ने कुरामा चाहिँ तपाईँ कतिको
सम्भावना बाँकी हुन्छ, यही चल्नुपर्छ भन्ने
यही चल्नुपर्छ अथवा यो कोलिसनको प्रक्रिया चाहिँ अब 84को चुनावपछि चाहिँ यस्तो सानसानो पार्टी जाल झेलमै सरकार चल्नुपर्छ भन्ने कुरा अन्त्य हुनुपर्छ भन्ने सोच कि के?
होइन। सानो पार्टीहरू हुनुपर्छ भन्ने त अघि पनि मैले भने होइन। मल्टिपार्टी डेमोक्रेसीमा मल्टी पार्टीहरू हुनुपर्छ भन्ने कुरामा मलाई दुविधा छैन। यो अहिलेको सरकार भोलि त्यसपछि उहाँहरूको बिचमा एउटा अन्डरस्ट्यान्डिङ भएको छ, त्यो ओलीजीले छोडेर शेर्बाजी आउने हो होइन। 84सम्म चलोस् भन्ने इच्छा मात्रै होइन कि चल्छ भन्ने विश्वास लिएको छु भन्छ। तर त्यसपछिको के भनेर सोध्दै हुन्छ तपाईँ?
त्यसपछि पनि यही निर्वाचन प्रणाली हुने हो भने त यही नै हो।
यही निर्वाचन प्रणाली यस्तै हुन्छ, समस्या त्यहाँ छ।
त्यो संविधान संशोधन अथवा संविधानमा गर्नुपर्ने
केही न केही संविधानमा केही सुधारहरू गरेर हामीहरूले अगाडि बढ्नुपर्ने हुन्छ। त्यो सुधार गर्दाखेरि माओवादीलाई पनि साथ लिएर हिँड्नुपर्छ। किन सब माने यो होइन कि माओवादीलाई अलग राखेर तलग राखेर तिमी 32 सिटको हौ भनेर होइन कि साथ लिएरै हिँड्नुपर्छ। हामीले साथ लिने भनेको सरकारमा लिनुपर्छ भने होइन, मैले संविधान चेन्ज सुधारका लागि चाहिँ नि माओवादी र अन्य दलहरू जो हामीसित टाढा छन् अहिले भनौँ न होइन, जो आउँछन् त्यो त आइहाल्छन्, कुन कुन पार्टी आउँछन् त्यो पनि थाहा छैन, तर अरू फ्रिन्ज पार्टिजहरूलाई पनि हामीहरूले साथ लिएरै अगाडि जान्छ।
सुधारका लागि अब संशोधन गर्नुपर्ने संविधानको रियलाइजेसनमा युनिफर्मिटी छ एकैछिनलाई मानौँ, सबैलाई त्यसको रियलाइजेसन भइसकेको छ भने त्यो पार्लियामेन्ट्री अरिथमेटिकका आधारमा नै यसलाई संशोधन गर्ने विचारमा तपाईँ अडिनु भएको छ कि यसका लागि एउटा छुट्टै एक्सपर्ट कमिसन बनाएर संविधानमा सुधार गरिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अहिले त्यसमा सुन्नु न, अब अलिकति न्युजको कुरा हो यो होइन, न्युजमा चाहिँ नि केही एक्सपर्ट्स राखेर गर्नुपर्छ भन्ने आइरहेको छ।
कसैले अन्डरस्ट्यान्डिङै भयो भन्ने पनि छ। मलाई त्यो विषयमा थाहा छैन, तर बनाउनै पर्छ एक्सपर्ट्स भन्ने पनि म देख्दिनँ। किन संविधानमा सुधार, किनभने पेन्डोराज बक्स नखुलोस् भन्ने चिन्ता हो मेरो चाहिँ नि। एक संविधानमा एकदम बेसिक मिनिमम कुरा सुधार गरेर अगाडि जान सक्यौँ भने फजुल खर्चहरूका कुराहरू छन्, धेरै छन् त्यसमा। यो अहिले भएको संविधान तपाईँको निर्वाचन प्रणालीले पनि कम गर्न सक्छ फजुल खर्च, र त्यसले तपाईँको बहुमतीय सरकार पनि बनाउन सक्छ, होइन? विदाउट डाइल्युटिङ समावेशी समानुपातिकको जुन हामीहरूको कन्सेप्ट छ, होइन, यो तपाईँको इन्क्लुसिभ डेमोक्रेसीको, त्यसलाई पनि साथ लिएर अगाडि जान सक्नुपर्छ।
लास्ट म्यान्डेट जनताले अहिलेको पार्लियामेन्टलाई दिइसकेपछि पोलिटिकल थट प्रोसेसिङ पार्लियामेन्टभित्र पनि एक तरिकाले बगेको छ र यहाँहरूलाई म्यान्डेट प्रदान गर्ने जनताका जीवनमा पनि नयाँ मन्थनहरू सुरु भएको जस्तो आभास हामीले पाउँछौँ।
देखिन्छ।
अब यो दुइटैको ब्यालेन्स राखेर अमेन्डमेन्टका चाहिँ नि कोसिसहरू गर्ने उपाय खोज्नका लागि यो गत म्यान्डेट चाहिँ नि संविधान सुधार अथवा संविधानमा संशोधन गर्नका लागि पाएको म्यान्डेटका रूपमा लिनुभएको छ कि नयाँ फ्रेस म्यान्डेट 84मा लिएपछि मात्रै संविधानमा संशोधन गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ?
मलाई त्यो अब उहाँहरूको बिचमा के अन्डरस्ट्यान्डिङ भएको छ that I don't know. तर यो अहिले गर्ने भनेको चाहिँ नि अहिले गरेर आजै समाप्त हुने त होइन नि, चेन्जेस गरेर नयाँ जुन निर्वाचन हुन्छ त्यो निर्वाचनमा जानको लागि त्यो भन्न खोजेँ मैले।
भनेपछि संविधान संशोधनको एजेन्डा चाहिँ नि आगामी निर्वाचनको एजेन्डा हुनेवाला छ कि त्योभन्दा अगाडि नै अमेन्डमेन्ट सकिन सक्नुपर्छ?
होइन, त्योभन्दा अगाडि गर्नु पर्यो, होइन, त्योभन्दा अगाडि गर्नु पर्यो। र त्यो गरिसकेपछि त्यो जुन एमेन्डमेन्टहरू सुधारहरू जुन पुनरावलोकन गर्छौँ संविधानमा, त्यसको आधारमा निर्वाचन गर्ने मेरो चाहिँ नि त्यो इच्छा
अब सबैभन्दा परिवर्तित कुरा भनेको राज्य व्यवस्थाको परिवर्तन भयो। नयाँ संविधान प्राप्त गरिसकेपछि गणतान्त्रिक मुलुक नेपाल भयो, एउटा त्यो फन्डामेन्टल सेलियन्ट फिचर भयो। त्यसमा त कसैको पनि ट्याम्पर गर्ने इच्छा त छैन होला नि।
छैन।
धर्मनिरपेक्षता अर्को एउटा इस्यु भएको छ। धर्मनिरपेक्षतालाई नै कन्टिन्यू गर्ने कि नेपाललाई चाहिँ नि हिन्दू राष्ट्रको रूपमा चाहिँ नि स्थापित गर्ने, त्यही नै हो पोइन्ट इन क्वेसन। अरू अब समावेशिता आदि इत्यादि तपाईँले भन्नुभएको जस्तो त्यसलाई चलाइरहनु जरुरी छैन होला सायद, तर सङ्घीयताको कुरा स्पेसली प्रदेशको चाहिँ नि स्ट्रक्चर, नेपालको व्यवहारलाई अझ तल तल लिएर जानका लागि एउटा ठुलो फ्याक्टर भयो भन्ने जुन रियलाइजेसन सुनिन्छ नि, त्यसमा चाहिँ तपाईँको व्यक्तिगत स्ट्यान्ड पोइन्ट के, तपाईँको पार्टीको स्ट्यान्ड पोइन्ट के?
हेर्नुहोस्, मेरो व्यक्तिगत र पार्टीको पनि के छ भने सङ्घीयता रहनुपर्छ भन्ने नै छ। तर जसरी सङ्घीयता चल्दैछ, प्रादेशिक संरचनाहरू चल्दैछ, त्यसलाई अधिकारविहीन बनाएर अगाडि जान खोजिँदैछ। त्यो जुन बेलादेखि हामीले संविधान बनायौँ र जुन बेला निर्वाचन भयो त्यसपछिको 7-8 वर्ष त भयो नि, 8 वर्ष त भइसक्यो, 8-9 वर्ष। त्यो कुरालाई हामीहरूले ध्यान दिनुपर्ने हुन्छ। अधिकार देऊ, अधिकारै दिएको छैन। तल अधिकार नदिइकन अनि प्रदेशले काम गरेन भनेर भन्न चाहिँ मिल्दैन, होइन?
अब सङ्घीयता पनि चाहिने, सङ्घीय विभाजन भएका चाहिँ नि प्रदेशहरूलाई अधिकार पनि दिनुपर्छ भन्ने रियलाइजेसन पनि हुने, तर नदिने चाहिँ किन?
अब अर्को अनि दिँदा पनि हो, त्यही त भनेको समस्या के छ भने माइन्डसेट हाम्रो के छ भने केन्द्रीकृत माइन्डसेट हो। केन्द्रीकृत माइन्डसेट भएपछि तपाईँको सबै अधिकार म आफै राखौँ भन्ने त्यो सोचाइ शासक वर्गको भयो भने अनि के हुन्छ? सबैको त्यही छ। प्रचण्डजी ठुल्ठुलो कुरा गर्नुहुन्छ, शेर्वाजीले पनि गर्नुभयो, ओलीजीले पनि गर्नुभयो, तर अधिकार चाहिँ नि तल दिन कसैले पनि खुच्चा
आफैले घुमाइरहने होइन, प्रदेशलाई, प्रदेशका उम्मेदवारलाई टिकट पनि आफै बाँड्ने,
त्यो त भएन नि त। या त अधिकार नदिने भए चाहिँ माने प्रदेशलाई अधिकार नदिने भए त्यो प्रदेशको
व्हिप पनि यहीँबाट लाउने।
युटिलिटी भएन, होइन? र दोस्रो कुरा तपाईँको मैले देखेको चाहिँ नि अब यहाँ केन्द्रमा चेन्ज भयो, होइन, अब सातैवटा प्रदेशमा चेन्ज हुन्छ, कसरी चलाउँछ, कसरी चल्छ देश, प्रदेशहरू कसरी चल्छन् भन्नुहोस् त।
अब यो एक्सपेरिमेन्ट कहिलेसम्म हामी धान्न सक्छौँ?
इन्डिपेन्डेन्स हो, त्यही त हो, यही त डेन्जरस हो, समस्या यही पर्यो। यसलाई यो एक्सपेरिमेन्ट तपाईँले जुन भन्नु नि, यो एक्सपेरिमेन्टले त हामीहरूलाई सङ्घीयता कोल्याप्स गर्छ कि भन्ने चिन्ता हो नि त, चिन्ता छ नि त, त्यो हुनु भएन। यो बुझ्नु भयो
यो एक्सपेरिमेन्ट चलिरहनु भन्दा त प्रदेशको संरचना नहुनु नै ठिक हो भन्ने कन्क्लुजनमा देश पुग्न सक्छ नि त। पोलिटिकल will भए पनि नभए
होइन? अहिले पुगेको छैन, अब भोलि के हुन्छ थाहा छैन, अहिले पुगेको छैन, अहिले पुगेको छैन।
अहिलेसम्म पुगेको छैन,
अनि सङ्घीयता चाहिन्छ भन्ने चाहिँ नि म चाहिँ नि एकदम डिटर्मिन्ड छु, तर यही उसमा अधिकारविहीनको प्रादेशिक संरचना काम छैन, अधिकारविहीन छ।
काम छैन।
माने तपाईँको त्यहाँको गृहमन्त्री, आन्तरिक मन्त्री भन्छन् होइन गृहमन्त्रीलाई, उसको DIG shouldn't listen to him. अनि किन चाहियो? एउटा डिआइजीले त्यहाँको आन्तरिक मामला मन्त्रीलाई सुन्नु परेन भने अनि कसरी प्रादेशिक संरचना चल्छ भन्नुहोस् त? सिम्पल कुरा गरेँ मैले। तल त तपाईँको तल चाहिँ नि
तर अब तपाईँको चाहिँ नि न्याय व्यवस्था चाहिँ नि सलिटरी छ, केन्द्रबाटै सञ्चालित छ। त्यस्तै सरकारी वकिलका काम कारवाही पनि
सेन्ट्रल गभर्न छ
सेन्ट्रल गभर्न छ। अब पुलिस मात्रै डिभल्भ गर्ने कुरा गर्दाखेरि अनि त्यसपछि त्यो चाहिँ कसरी त्यो न्याय सेवा चाहिँ नि कसरी अगाडि बढ्छ?
होइन। तपाईँको अब अरू देशहरूमा पनि, डेमोक्रेटिक देश कन्ट्रिजहरूमा पनि यो न्याय ऊ चाहिँ नि अलिकति सेन्ट्रलाइजै गरेर रहेछ है। माने तपाईँको उच्च अदालतहरू त छ, तर सेन्ट्रलाइज छैन, सेन्ट्रलाइज गरेको छ अरू डेमोक्रेटिक कन्ट्रिजहरूमा पनि। अब अमेरिका छोडिदिउँ एकछिनलाई, अमेरिकामा त डिसेन्ट्रलाइजै, टोटल डिसेन्ट्रलाइज छ त्यहाँ त निर्वाचन आयोग पनि डिसेन्ट्रलाइज छ नि। तर डेमोक्रेटिक कन्ट्रिजहरूमा तपाईँको सेन्ट्रलाइजै छ, न्यायपालिका छैन, तर पुलिसहरू त दिनु पऱ्यो नि त, कर्मचारीहरू दिनु पऱ्यो नि। मेरो प्रदेशमा मुख्य सचिव भन्छ नि, प्रमुख सचिव भन्छ क्यारे त्यता, एक वर्षमा 8वटा चेन्ज भएको छ। अनि कसरी हुन्छ? हरेक 2 महिनामा 1 महिनामा चेन्ज भयो भने के काम हुन्छ भन्नुहोस् त?
अब यो आन्तरिक कुरा त यसरी नै जेलिएको छ डाक्टर साहब। अब यो मन्थनलाई आगामी दिनमा पनि हामी जारी नै राख्छौँ। तर नेपालको वैश्विक वा चाहिँ नि वर्ल्ड प्लेटफर्ममा हामीलाई रिप्रेजेन्ट गर्ने हाम्रो चिफ डिप्लोमेट जो बन्नुभएको छ वा जो बन्नुहुन्छ, उहाँको 1 2 3 प्रमुख काम के हुनुपर्छ जस्तो लाग्छ? किनभने नेपालको डिप्लोमेटिक छवि पनि ओभर the years ओह्रालो लागेको देखिन्छ। हामीले कतिवटा डिप्लोमेटिक एक्सिडेन्ट्सहरू निम्ताउने तर्खरमा हामी पुगिसकेका छौँ पनि भन्छन् जानकारहरू। सो नेपालको फरेन पोलिसीको स्ट्यान्ड पोइन्टबाट चाहिँ नि यो नयाँ समीकरणले के नयाँपन देला जस्तो यहाँलाई लाग्छ वा दिनुपर्छ जस्तो?
होइन, न्यायपन दिने भन्दा पनि हामी इन्डिपेन्डेन्ट सोभरेन कन्ट्री हौँ होइन, तर नन एलाइन्ड हौँ, तर दुईवटा ठुला छिमेकी देशहरू पनि हाम्रो बिचमा, हामी बिचमा छौँ।
नन अलाइन्ड हौँ,
हामीहरूले उनीहरूलाई पनि म्यानेज गर्नुपर्ने हुन्छ। म्यानेज भन्दिनँ म, that word is माने ब्यालेन्स गर्नुपर्ने हुन्छ, नम्बर 1।
ब्यालेन्समा राख्नु पर्छ,
नम्बर दुई तपाईँको जुन इन्टरनेसनली हामीहरूको छवि एकदमै गिरेको छ, त्यो छविलाई उ गर्नलाई पञ्चशीलको सिद्धान्त भन्छौँ या तपाईँको नन एलाइन्ड भन्नुहोस्, त्यो कुरा चाहिँ नि हामीहरूले एकदमै सिरियसली कन्सर्न उसबाट जानुपर्छ, नत्र भए अत्यन्त गाह्रो छ। हामीहरूको इमेज एकदमै बिग्रेर गएको छ। हामीहरूको पासपोर्ट हेर्नुहोस् न, माने ऊ नै छैन भने पनि हुन्छ, भ्यालुलेस छ
भ्याल्युलेस, the bottom of the चेनमा छ।
होइन, त्यस्तोमा छ नि। त्यसलाई हामीहरूले इम्प्रुभ गर्न सक्यौँ केही हदसम्म, अब कति सकिन्छ I don't know, इम्प्रुभ गर्नु पर्छ
विश्वमा चर्चा कमाएको रसिया युक्रेनको वारमै हामीले जुन स्ट्यान्ड लियौँ त्यसले नन अलाइनमेन्टलाई त इभ्यापोरेट गरिदियो हाम्रो, त्यसलाई करेक्ट गर्ने बेला भयो कि भएन?
लियौँ त्यसले हामीले त्यो यो कुराहरू होइन, यही कुराहरू त हामीहरूले अलिकति नन एलाइनको उसलाई कन्टेक्स्टमा हेरिकन र अहिले वर्ल्ड चाहिँ नि पहिले बाइपोलर थियो, केही वर्ष चाहिँ नि युनिपोलर भयो, अब फेरि मल्टिपोलर हुँदैछ। त्यो कुरालाई पनि हामीले ध्यान दिएर अगाडि बढ्नु
र अहिले भनौँ न, सरकार नयाँ सरकार बन्ने क्रममै छ, अलिअलि बन्दैछ, अलिअलि बनिसक्यो, अलिअलि बन्न बाँकी होला। तर फरेन पोलिसीको कुरा गर्दाखेरि फरेन मिनिस्ट्री कहिले पनि कुनै पनि पार्टीको प्रायोरिटीको मन्त्रालय किन बन्दैन? अथवा
बन्छ, प्रायोरिटी नै हुन्छ, यसचोटि हुनैपर्छ। होइन भने मैले भने नि विश्वमा हामीहरूको जुन छवि बिग्रिएको छ त्यसलाई सुधार्न त पऱ्यो नि, त्यसलाई हामीहरूले इम्प्रुभ गर्न सकेनौँ भने त भएन। यहाँ हामी लगानीका कुरा गर्छौँ कि त्यो एफडिआईका कुरा गर्छौँ, सुधारेकै छैनौँ भने कहाँबाट एफडिआई आउँछ? अनि प्रधानमन्त्रीजी ह्याप्पी हुनुहुन्छ कि 6 अरब कि 9 अरब रुपियाँ आयो भनेर। नेपालीहरूले गरिहाल्थे नि 9 अरब रुपियाँको त लगानी नेपालभित्रै, त्यति क्यापेसिटी त छ नि नेपालीहरूको, तर विश्वास नभएर हो नि त,
फरेन इन्भेस्टमेन्ट त अरबमा हिसाब भयो भनेदेखि त खासै ठुलो उपलब्धि भएन त।
के भएन नि त, होइन त। तपाईँको 9 अरब रुपियाँ त यहाँ नेपालीहरूले नै गर्न सक्थे नि त, छन् नि त हामीसित। तर ती जसले लगानी नेपालीहरूले गर्नुपर्ने उनीहरूलाई विश्वासै भइरहेका छैन नि त। त्यो विश्वास जगाउनु सक्नुपर्छ हामीले, त्यो होप जगाउनु सक्नुपर्छ, यो राम्रो हुन्छ हामी गर्छौँ भनेर।
अब डाक्टर साहब, एउटा इन्टर्नल कङ्ग्रेसम्यान भएर तपाईँको आफ्नो पार्टीगत मन्थन त तपाईँका पार्टीका फोरम्सहरूमा भइ नै हाल्छ, तर एकैछिनलाई आफूलाई एउटा सिटिजन पोलिटिसियनका रूपमा, एउटा नागरिक र राजनीतिक कर्म गरिरहेको नागरिकका रूपमा चाहिँ अहिले बनेको तपाईँको पार्टी र नेकपा एमाले बिचको जुन गठबन्धन छ, त्यो गठबन्धनलाई तपाईँको इन्डिपेन्डेन्ट स्ट्यान्ड पोइन्टबाट के छ शुभकामना सहितको सुझाव?
होइन, म त सुरुदेखि नै यो गर्नुपर्छ भन्ने हो, होइन, राम्रो होस्, राम्ररी जानुहोस् भन्ने शुभकामना त छँदैछ, तर सँगसँगै हामी नागरिकको हैसियतले ओलीजीको प्रधानमन्त्रीत्व छ नि त अहिले त, नेपाली कङ्ग्रेस पनि सम्मिलित छ, होइन। यसमा तपाईँको ओलीजीले गरेका केही कमी कमजोरीहरू, गल्तीहरू हाम्रो स्ट्यान्ड पोइन्ट अफ भ्यूबाट त्यसलाई अब नदोहोऱ्याउने हिसाबले उहाँ जान सक्नुपर्छ।
त्यो चाहिँ नि तपाईँहरूको कोaliसन पार्टनरलाई सुझाइसक्नु भएको छ?
अब थाहा छैन, त्यो त शेरबहादुरजीले होइन, त्यस्तो होइन, मैले भेटेको हो, धेरैचोटि भेटेँ उहाँलाई, त्यसमा यो विषयमा त प्रवेशै गरेको थिएन।
अनि तपाईँ पनि एन्गेज हुनुहुन्थ्यो नि यो गठबन्धनभन्दा अगाडि, तपाईँको भेटघाट पनि बाक्लै थियो।
तर अब त उहाँ देशको नेतृत्व लिँदै हुनुहुन्छ नि त, होइन।
अप्टिमिस्टिक हुनुहुन्छ?
म अहिले अप्टिमिस्टिक छु।
यसले देशमा जनताको जीवनमा आएको निराशाहरू बिस्तारै छ्याङ्गिँदै जान्छ।
होइन, होइन, अप्टिमिस्टिक होइन, अप्टिमिस्टिक म किन छु भने उहाँहरूको राजनीतिक हिसाबले हेर्नुभयो भने एउटा लेभलमा पुगिसक्नुभयो, होइन। यहाँभन्दा माथि अब जाने ठाउँ छैन उहाँहरूलाई, ओलीजीलाई पनि छैन, शेरबहादुरजीलाई पनि छैन, यसै हेर्नु
आउटगोइङ प्रधानमन्त्रीलाई पनि छैन, प्रचण्डजीलाई पनि।
प्रचण्डजीलाई पनि छैन, होइन। अब ओलीजीले त नेसनमा नाम राख्नु पऱ्यो नि त, जसले जेसुकै भनोस्, बीपी कोइरालाले 18 महिना शासन गर्नुभयो, अहिले पनि भन्छन् नि त बीपी कोइरालाको शासनकालमा यस्तो थियो भनेर भन्छ नि मान्छेले, होइन। त अब ओलीजीको रेस्पोन्सिबिलिटी त त्यो त अब ओलीजीको उसमा छ, चुङ्गलमा छ नि त त्यो गर्ने गराउने, होइन। त्यसकारण उहाँले अब मेरो नाम चाहिँ स्वर्ण अक्षरले लेखियोस् भन्ने त जसले पनि चाहन्छ नि,
त्यो मौका यो हो।
यो मौका छ उहाँलाई।
अब यो मौका गुमाउनु भयो भने कहिले पनि आउँदैन। ओलीजीलाई मात्रै होइन, त्यो शेर्वाजीलाई पनि छ। तर अब उहाँहरूले कहीँ कतै पनि
करिब करिब आधा आधाकै छ भन्छन्।
कतै पनि कहीँ पनि कुनै पनि कमजोरी देखाउन थाल्नुभयो भने people will not forget them, they will punish for life.
They will be punished for life.
त्यो सिरियस कुरा छ यो। उहाँहरूले सोच्नुभएको होला र उहाँको ठाउँमा म भएको हो भने त्यही गल्ती कमी कमजोरी हुन्छ मान्छेको, तर उहाँहरूको जुन एउटा लेभल पुगिसकेको छ, अब उहाँहरूले म कुनै पनि गल्ती गर्दिनँ, म राम्रो काम गरिकन देशमा स्वर्णिम अक्षरले नाम लेखाउँछु आफ्नो भन्ने सोच बनाएर उहाँ हिँड्नुहुन्छ भन्ने मलाई विश्वास।
अब तपाईँको विश्वास त्यो शुभकामनाकै रूपमा सञ्चार होस्। अब यो एउटा प्रिलिमिनरी स्टेजमा पनि तपाईँले आफ्नो समय र विचार हामीसँग बाँडिदिनु भयो डाक्टर साहब, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यो डायलगलाई हामी कन्टिन्यू नै गर्नेछौँ। Thank you very much.
Thank you.